राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा आफ्नो पहिलो महाधिवेशनको संघारमा छ। चितवनमा हुन लागेको यो महाधिवेशन केवल नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम मात्र होइन, पार्टीको भावी राजनीतिक दिशा, वैचारिक आधार र संगठनात्मक संरचना तय गर्ने एउटा मौका पनि हो। यही महाधिवेशन अघि रास्वपाले आफ्नो विधानमा गर्न लागेको संशोधनले भने नयाँ बहस जन्माएको छ। विशेष गरी सभापतिलाई दिइन लागि मनोनयन अधिकारलाई लिएर पार्टीभित्र र बाहिर दुवैतर्फ चासो बढेको छ। यसबारे जान्ने प्रयास गरौँ। प्रस्तावित व्यवस्था अनुसार 19 सदस्यीय पदाधिकारी मध्ये 11 जनासम्म पदाधिकारी सभापतिले मनोनयन गर्न सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावित विधानका विषयमा हामी कुरा गरिरहेका छौँ। त्यति मात्र होइन, 158 सदस्यीय केन्द्रीय समितिमा पनि 51 जनालाई सभापतिले नै मनोनयन गर्ने अधिकार हुनेछ। यो हिसाबले हेर्दा पार्टीको शीर्ष नेतृत्व संरचनामा सभापतिको प्रभाव निकै बलियो बन्ने देखिन्छ। नेपाली राजनैतिक दलहरूको इतिहास हेर्ने हो भने यस्ता व्यवस्थाहरू सधैँ विवादको विषय बन्ने गरेका छन्, किनभने राजनैतिक दलहरू लोकतान्त्रिक अभ्यासका केन्द्र मानिन्छन्। लोकतन्त्रको अभ्यास गर्ने पार्टीभित्र नै शक्ति अत्याधिक रूपमा एउटै व्यक्तिमा केन्द्रित भयो भने त्यसले आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउने तर्क गरिन्छ। नेपालका ठूला दलहरूमा यस्ता विवाद नौलो होइनन्। एमालेमा अध्यक्ष केपी शर्मा ओलीले गरेका मनोनयनहरूलाई लिएर बारम्बार आलोचना हुने गरेको थियो। उनले आफूमा नै धेरै शक्ति राखेकाले एमाले सर्वसत्तावादतर्फ गएको भनेर ठुलै आलोचना हुन्थ्यो। कंग्रेसमा तत्कालीन सभापति शेरबहादुर देउवाले गरेका मनोनयनलाई लिएर पनि पार्टीभित्र असन्तुष्टि व्यापक देखिन्थ्यो। मनोनयनको अधिकार प्रयोग गरेर नेतृत्वले आफ्ना निकटकालाई अवसर दिने, आलोचकलाई पाखा लगाउने र संगठनमाथि नियन्त्रण बलियो बनाउने आरोप विगतमा अरू दललाई लाग्ने गरेको थियो। विडम्बना के छ भने आज राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका धेरै नेता कार्यकर्ताहरू विगतमा यिनै अभ्यासका आलोचक थिए। उनीहरूले परम्परागत दलहरूलाई व्यक्ति केन्द्रित भएको आरोप लगाएका थिए। अहिले भने त्यही पार्टीले सभापतिलाई झन व्यापक अधिकार दिन खोजिरहेको देखिन्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क भने फरक छ। पार्टीका नेताहरूका अनुसार यो व्यवस्था शक्ति केन्द्रीकरणका लागि होइन, बरु पार्टी एकता र समायोजनका लागि आवश्यक परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना अन्य दल जस्तो एउटै राजनैतिक परम्पराबाट बनेको छैन।
हाम्रो विभिन्न 19 क्याटेगोरीको चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ। त्यो प्रतिनिधिहरू चाहिँ सेन्टरमा केन्द्रीय सदस्यदेखि लिएर जिल्ला लेभलमा, वडा लेभल, पालिका लेभलबाट रिप्रेजेन्ट गर्दै आउनुहुन्छ। अहिले हाम्रो अनुमानित चाहिँ 2850देखि 3000 जति चाहिँ प्रतिनिधि आउने अनुमान छ हाम्रो। विधान अनुसार अब हाम्रो फर्स्ट 7, 8 र 9मा हुँदैछ। 7मा चाहिँ ओपनिङ सेरोमनी हुन्छ हाम्रो यो गेस्ट हाउस चौरमा, अनि 8 र 9 क्लोज सेसनहरू छ। अनि त्यो अनुसारले चाहिँ बन्द सत्रहरू यहाँ चितवन एक्सपो सेन्टरमा हुँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरूको सम्मिश्रणबाट बनेको संगठन हो। विवेकशील साझा पार्टीबाट आएका नेता कार्यकर्ता छन् त्यहाँ। उज्यालो नेपालका मानिसहरू छन्। थारू आन्दोलन र नागरिक उन्मुक्ति पार्टीको पृष्ठभूमिबाट आएका व्यक्तिहरू पनि छन्। स्वतन्त्र राजनैतिक अभियानमा सक्रिय समूहहरू पनि छन्। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहसँग निकट रहेका व्यक्तिहरू पनि रास्वपामा समाहित भएका छन्। यसरी फरक फरक पृष्ठभूमिबाट आएका समूहलाई एउटै संगठनमा समेट्न प्रतिस्पर्धात्मक निर्वाचन मात्र पर्याप्त नहुने तर्क पार्टी नेतृत्वको छ। जिल्ला र प्रदेश अधिवेशनहरूमा धेरैजसो पुरानै संगठनमा सक्रिय व्यक्तिहरू निर्वाचित भएका छन्। समायोजनबाट आएका कतिपय व्यक्तिहरू नेतृत्व तहमा पुग्न सकेका छैनन्, उनीहरूको पहुँच छैन। यस्तो अवस्थामा सबै पक्षलाई समेट्न मनोनयनको अधिकार आवश्यक भएको रास्वपाको बुझाइ देखिन्छ। वास्तवमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा संक्रमणकालीन चरणमा छ। पार्टी गठन भएको 4 वर्ष पनि पूरा भएको छैन, तर देशकै सबैभन्दा ठूलो राजनीतिक शक्तिका रूपमा स्थापित भइसकेको छ। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतको अवस्थामा पुगेको पार्टीले अब सरकार मात्रै होइन, संगठनलाई पनि स्थिर बनाउनु पर्ने चुनौती सामना गरिरहेको छ। यही कारण पहिलो महाधिवेशनलाई रास्वपाले एकताको महाधिवेशन बनाउन खोजेको देखिन्छ। सभापति रवि लामिछानेले पनि यही सन्देश दिएका छन्। उनले महाधिवेशनलाई प्रतिस्पर्धाको मैदान भन्दा सहमति र एकताको अवसरका रूपमा प्रयोग गर्नुपर्ने बताएका छन्। विभिन्न समूहलाई समेटेर पार्टीलाई थप मजबुत बनाउने उद्देश्य रहेको उनको भनाइ छ।
वास्तवमा अहिलेको अवस्थामा रास्वपाभित्र रवि लामिछानेको विकल्प देखिँदैन। पार्टी स्थापना गर्ने व्यक्ति उनी नै हुन्। चुनावी सफलता दिलाउने मुख्य अनुहार उनी पनि हुन्। पार्टीको राजनीतिक पहिचान पनि लामिछानेकै नामसँग जोडिएको छ। त्यसैले आगामी महाधिवेशनमा सभापतिको पदमा प्रतिस्पर्धा हुने सम्भावना अत्यन्तै कम छ। पार्टीभित्रका नेताहरूले समेत सभापतिमा सहमति हुने र लामिछाने नै दोहोरिने स्पष्ट संकेत दिइसकेका छन्। प्रतिस्पर्धा भए पनि अन्य पदहरूमा हुने सम्भावना बढी छ। यस्तो अवस्थामा सभापतिलाई थप शक्तिशाली बनाउने व्यवस्थाले पार्टीभित्रको शक्ति सन्तुलन कस्तो हुन्छ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई संगठनात्मक शक्ति संरचनाको बहसमा सीमित गरेर हेर्न मिल्दैन। यो महाधिवेशनले पहिलो पटक पार्टीको राजनैतिक दर्शन र वैचारिक दृष्टिकोण पनि स्पष्ट गर्दैछ। गठन भएको दिनदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाग्ने प्रमुख आरोपमध्ये एक थियो वैचारिक अस्पष्टता। पार्टी आखिर कुन विचारधारामा आधारित छ? वामपन्थी हो कि दक्षिणपन्थी, उदारवादी हो कि समाजवादी, गणतन्त्रवादी हो कि राजावादी, मतदातालाई आकर्षित गर्ने शक्ति मात्र? यस्ता प्रश्नहरू निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठिरहेका थिए। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उत्तर औपचारिक रूपमा दिन खोजेको छ। प्रस्तावित विधानमा पार्टीले बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो राजनीतिक दर्शनका रूपमा स्वीकार गरेको छ। यो निकै महत्त्वपूर्ण परिवर्तन हो, किनभने यसअघि रास्वपाको विधानमा लोकतान्त्रिक राज्य व्यवस्थाको कुरा राखिए पनि गणतन्त्र शब्द स्पष्ट रूपमा उल्लेख गरिएको थिएन। त्यसैले कतिपयले रास्वपामाथि गणतन्त्रप्रति अस्पष्ट रहेको आरोप लगाउने गरेका थिए। नयाँ प्रस्तावले भने त्यो बहस अन्त्य गर्ने प्रयास गरेको छ। रास्वपाले संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेको सन्देश दिएको छ। यसले पार्टी संविधानको दायराभित्र रहेर राजनीति गर्न चाहन्छ भन्ने स्पष्ट पार्छ। राजनीतिक विश्लेषकहरूले पनि यसलाई रास्वपाको परिपक्वताको रूपमा व्याख्या गरेका छन्। सरकारको नेतृत्व गरिरहेको पार्टीले अब केवल विरोधको राजनीति गरेर मात्र पुग्दैन, उसले राज्य सञ्चालनको स्पष्ट दृष्टिकोण दिनुपर्छ। रास्वपाले विधान मार्फत त्यही प्रयास गरेको देखिन्छ र यसलाई सकारात्मक मान्नुपर्छ। आर्थिक नीतिमा पनि पार्टीले आफूलाई मध्यमार्गी धारमा उभ्याएको छ। आर्थिक नीतिको कुरा गरौँ। प्रस्तावित विधान अनुसार रास्वपा संवैधानिक समाजवादको मार्गमा अघि बढ्नेछ। सामाजिक न्याय र उदार अर्थतन्त्रलाई सँगै लैजाने अवधारणा पार्टीले अघि सारेको छ। यसको अर्थ निजी क्षेत्रको भूमिका स्वीकार गर्ने, प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने, तर राज्यले सामाजिक न्याय र अवसरको समानतामा पनि ध्यान दिने भन्ने हो। यो दृष्टिकोणले रास्वपालाई परम्परागत कम्युनिस्ट दल र खुला बजार समर्थक शक्ति बीचको मध्यमार्गी शक्तिका रूपमा स्थापित गर्ने प्रयास गरेको देखिन्छ। विश्वका धेरै लोकतान्त्रिक मुलुकहरूमा अहिले यही मोडल लोकप्रिय छ। सामाजिक सुरक्षा र आर्थिक स्वतन्त्रता बीच सन्तुलन खोज्ने नीति नै आधुनिक लोकतान्त्रिक अर्थतन्त्रको आधार मानिन्छ। सामाजिक दृष्टिकोणमा पनि रास्वपाले सन्तुलित बाटो रोजेको देखिन्छ। प्रस्तावित विधानमा नेपालको सनातन सभ्यता, सांस्कृतिक विविधता र धार्मिक सहअस्तित्वको संरक्षण गर्ने उल्लेख छ। संघीयताबारे पनि रास्वपाले पहिलेभन्दा धेरै स्पष्टता देखाएको छ। 2079 को चुनावमा प्रदेश संरचनाबारे पार्टी आलोचनात्मक देखिन्थ्यो। प्रदेश सरकार आवश्यक छ कि छैन भन्ने प्रश्न पार्टीभित्रै उठ्थ्यो, तर अहिलेको प्रस्तावित विधानले संघीयतालाई स्वीकार गर्दै त्यसलाई परिणाममुखी र किफायती बनाउने कुरा गरेको छ। यसले एउटा महत्त्वपूर्ण राजनीतिक यथार्थलाई स्वीकार गरेको संकेत गर्छ। नेपालको वर्तमान संविधान संघीय संरचनामा आधारित छ। संघीयता हटाउने कुरा अब व्यवहारिक राजनीतिक विकल्प रहेन। त्यसैले रास्वपाले पनि संघीयताको विरोध होइन, सुधारको बाटो रोजेको देखिन्छ। अब यसको परराष्ट्र नीतिमा पनि कुरा गरौँ। परराष्ट्र नीतिमा पनि पार्टीले आफ्नो दृष्टिकोण स्पष्ट पारेको छ। असंलग्नता, स्वतन्त्रता र सन्तुलनलाई आधार बनाउने नीति प्रस्ताव गरिएको छ। नेपाल जस्तो भू राजनीतिक रूपमा संवेदनशील मुलुकका लागि यो महत्त्वपूर्ण विषय हो। भारत र चीन बीच रहेको नेपालले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर सम्बन्ध विस्तार गर्नुपर्ने कुरा रास्वपाले उल्लेख गरेको छ। पार्टीको प्रस्तावित विधानको अर्को रोचक पक्ष भने परिवारवाद र नातावाद विरुद्धको व्यवस्था हो। रास्वपाले पार्टीभित्र एउटै परिवारका एकभन्दा बढी सदस्यलाई समान तहका निकायमा राख्न नपाइने व्यवस्था प्रस्ताव गरेको छ। नेपालका अधिकांश राजनैतिक दलहरू परिवारवादको आरोप खेपिरहेका बेला यस्तो व्यवस्था प्रतीकात्मक रूपमा निकै महत्त्वपूर्ण मान्न सकिन्छ। यहाँ एउटा रोचक विरोधाभास पनि देखिन्छ। एकातिर पार्टीले परिवारवाद र नातावाद विरुद्ध कडा व्यवस्था प्रस्ताव गरेको छ, अर्कोतिर सभापतिलाई ठूलो संख्यामा मनोनयन गर्ने अधिकार दिन खोजिएको छ। यदि मनोनयन प्रक्रिया पारदर्शी र समावेशी भयो भने यसले सकारात्मक परिणाम दिन सक्छ। तर यदि त्यो अधिकार सीमित समूहको प्रभाव विस्तार गर्न प्रयोग भयो भने पार्टीले आफैले घोषणा गरेका सिद्धान्तमाथि प्रश्न उठ्न सक्छ। अर्को रास्वपाले अगाडि सारेको छ डिजिटल लोकतन्त्रको अवधारणा। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिचान बन्ने देखिन्छ। महत्त्वपूर्ण नीतिगत निर्णयमा डिजिटल मतदान, अनलाइन सर्वेक्षण र सदस्यहरूको प्रत्यक्ष सहभागितालाई विधानमा समेट्ने प्रयास रास्वपाले गरेको छ। पार्टीका अनुसार प्रविधिको प्रयोगले निर्णय प्रक्रियालाई अझ सहभागी र पारदर्शी बनाउन मद्दत गर्नेछ। यो अवधारणा नेपालका राजनीतिक दलहरूका लागि नयाँ हो। परम्परागत रूपमा शीर्ष नेतृत्वले निर्णय गर्ने संस्कृतिबाट बाहिर निस्किएर सदस्यहरूलाई प्रत्यक्ष सहभागी गराउने प्रयास सफल भयो भने यसले नेपाली राजनीतिक संस्कृतिमै नयाँ अभ्यास र मानक स्थापित गर्न सक्छ। तर कुनै पनि पार्टीको मूल्याङ्कन उसले विधानमा के लेख्यो भन्ने आधारमा मात्र गर्न सकिँदैन। विधानमा लोकतन्त्र लेखेर व्यवहारमा अधिनायकवाद अपनाउने उदाहरण संसारभर देखिएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको वास्तविक परीक्षा महाधिवेशन पछि सुरु हुनेछ। सभापतिलाई दिइने शक्तिको प्रयोग उसले कसरी गर्छ? आलोचनालाई कति स्थान दिइन्छ पार्टीमा? फरक मत राख्नेहरूलाई सम्मान गरिन्छ कि गरिँदैन? फरक मत राख्नेहरूलाई कस्तो व्यवहार गरिन्छ? निर्णय प्रक्रियामा कति सहभागिता सुनिश्चित हुन्छ? पार्टीभित्र शक्ति सन्तुलन कायम रहन्छ कि रहँदैन? यी प्रश्नहरूको उत्तरले रास्वपाको भविष्य निर्धारण गर्नेछ। आज रास्वपा एउटा यस्तो मोडमा उभिएको छ जहाँ उसले विगतमा आलोचना गरेका राजनीतिक अभ्यासहरू दोहोर्याउने कि नयाँ राजनीतिक संस्कार स्थापित गर्ने भन्ने निर्णय गर्नुपर्नेछ। यदि सभापतिलाई दिइएको अधिकार पार्टी एकता, समावेशिता र संस्थागत विकासका लागि प्रयोग भयो भने त्यसले संगठनलाई बलियो बनाउन सक्छ। तर यदि त्यो अधिकार व्यक्ति केन्द्रित संरचना निर्माण गर्ने माध्यम बन्यो भने रास्वपा पनि अन्ततः त्यही बाटोमा पुग्न सक्छ जसको आलोचना गर्दै उसले आफ्नो राजनीतिक यात्रा सुरु गरेको थियो। चितवनमा हुने पहिलो महाधिवेशनले त्यसको संकेत दिनेछ। रास्वपाले चितवनमा नयाँ नेतृत्व चयन गर्ने मात्रै छैन, धेरै प्रश्नहरूको पनि उत्तर दिनेछ।